नमस्कार, म नारायण सापकोटा। नेपालको सेयर बजारमा अलिकति मनोविज्ञान अहिले सकारात्मक बनेको छ। बजारमा अलिकति मनोविज्ञान सकारात्मक बन्ने बित्तिकै प्राइस चार्टहरू पनि सबै क्षेत्र, सबै कम्पनीको होइन, केही क्षेत्रगत रूपमा कम्पनीहरूको प्राइस चार्ट पनि बुलिस बनेको छ। अब यसको अर्थ बजारमा मूल्य बढ्न थालेपछि बढिरहन्छ भन्ने त हुँदैन, तर सामान्यतया के हुन्छ भने केही नेगेटिभ कुराहरू आएनन् त्यो हिसाबले भनेदेखि बुलिस चार्ट बन्न थालेपछि हायर हाई बन्ने सम्भावना पनि हुन्छ। अब सुरुमै म भिडियोमा भन्न चाहन्छु, यो भिडियो बनाइएको कुनै कम्पनीको सेयर किन्नुहोस् या बेच्नुहोस् भनेर अथवा मूल्यमा प्रभावित पार्ने हिसाबका लागि यो भिडियो बनाइएको होइन। यो चाहिँ एजुकेसनल प्रयोजनको लागि हो। एउटा चाहिँ इन्भेस्टर चाहिँ चार्टबाट प्राविधिक चार्ट कसरी, सेयर मूल्यको चार्टलाई कसरी हेर्ने, कसरी एनालाइसिस गर्ने भन्ने कुराको ज्ञान सबै इन्भेस्टरमा हुनुपर्छ र फन्डामेन्टल कुरा त हेर्नुपर्छ नै र बजारको मनोविज्ञान पनि हेर्नुपर्छ। र यो एजुकेसनल प्रयोजनको लागि मात्रै हो। सेयर बजार जोखिमपूर्ण क्षेत्र हो। कमाउने सम्भावना जति हुन्छ, गुमाउने सम्भावना पनि सेयर बजारमा त्यति नै हुन्छ यदि अध्ययन र विश्लेषण गरिएन भने। अब म चार्ट प्रस्तुत गर्न चाहन्छु। आज खास गरेर उच्च दरले मूल्य बढेका कम्पनीहरू GMFBS, ANLB, BNSC, UNLB, SABSL छन्। त्यस्तै टप टर्नओभर भएका कम्पनीहरू NRN, NFS, JFL, NGPL, GILB छन्। आज उच्च वृद्धिको क्षेत्र चाहिँ माइक्रो फाइनेन्स 3%ले बढ्यो भने डेभलपमेन्ट ब्याङ्क चाहिँ सेक्टर वाइज चाहिँ 2.49%ले बढ्यो। अब यसको यो चाहिँ एसएबिएसएलबाट जाउँ, सबैको लघुवित्त वित्तीय संस्था। यो चाहिँ डेली चार्टमा मात्रै बोलिन्जर ब्यान्ड लगाएको छु मैले। बोलिन्जर ब्यान्डमा यो हाम्रो विश्लेषणको आधारमा पहिले भन्छु, यो जुन बोलिन्जर ब्यान्डको यो मैले निलो लाइन छ यो अप्पर ब्यान्डमा, जब यो मिड लाइनभन्दा माथि यसरी हाई हाई बनाउँदै जान्छ त्यो स्टक हामीले बुलिस मान्छौँ र यसरी अप्पर ब्यान्डमा बसिरह्यो क्यान्डल भनेदेखि त्यो अझ राम्रो बुलिस हुन्छ। अनि यो बुलिसनेसलाई चाहिँ यो भोल्युम वृद्धिले, यो भोल्युमको क्यान्डल हो सेकेन्डमा, यसले सपोर्ट गर्नुपर्छ। अनि आरएसआई चाहिँ कम्तीमा 60 पुगेको स्टकलाई हामीले बुलिस मान्छौँ। अनि एमएसिडीको यो दुईवटा रेखा हो, यो ब्लू र जुन कलेजी छ, यदि ब्लू रेखा चाहिँ यो कलेजीभन्दा माथि यसरी बस्छ भनेदेखि त्यो अवस्था बुलिस हुन्छ। हामीले हाम्रो यो भिडियोमा र अधिकांशमा चाहिँ मैले यसैलाई आधार बनाउँछु। र यो जुन हिस्टोग्राम चाहिँ यो ग्रिनमा भयो भने राम्रो बुलिस हो, तर लेस बुलिस हो यो व्हाइट ग्रिन हुँदा पनि। तर यो चाहिँ जुन रातो हुँदा चाहिँ बेरिस हो र यो व्हाइट रेड हुँदाखेरि लेस बेरिस हो। त्यसकारण यो हाम्रो एनालाइसिसको आधार त्यो हुन्छ। एसएबिएसएल सबैको लघुवित्त वित्तीय संस्थाको जुन पछिल्लो क्यान्डल एउटा स्ट्रङ क्यान्डल बनेछ र मिड लाइनभन्दा माथि छ। मिड लाइनभन्दा माथि बस्दा झिनो बुलिस र अप्पर ब्यान्डमा बस्दा स्ट्रङ बुलिस र मिड लाइनभन्दा तल बस्दा बोलिन्जर ब्यान्डको र यो रातो लाइनमा सँगै प्राइस हेर्दाखेरि बेरिस अवस्था हुन्छ। मिड लाइनभन्दा तल हामीले बेरिस मानेर एनालाइसिस गर्छौँ। अब जस्तो भोल्युम नि भन्दा यो क्यान्डललाई यो भोल्युमले सपोर्ट गर्यो भनौँ न, यो चाहिँ हाई हाई बनाउँदै गएको स्टक हो, यो अलिकति तल आयो र यसले अहिले फेरि एउटा बुलिस एउटा स्ट्रङ क्यान्डल बनाएको छ। यसको अब आरएसआई 59 छ, हाम्रो 59.98 भनेपछि अब यो त 60 हाम्रो बुलिसको नजिक पुग्यो, भोल्युम नि बढ्यो, क्यान्डल बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा माथि नै भयो र आरएसआई पनि 60 भयो, भनौँ 59.98 भनेको 60 नै मानौँ भन्दाखेरि हाम्रो यो तिनवटा इन्डिकेटरले यसलाई सामान्य बुलिस मान्यो। अनि हाई हाई बन्दै गएको यहाँ पनि देखियो हामीले होइन। अब यो करेक्सन भयो र प्रफिट बुक भयो र माथि गयो। अब यहाँ तर यहाँनिर चाहिँ यो जुन ब्लू लाइन छ एमएसिडीको, यो चाहिँ कलेजी लाइनभन्दा तल बस्यो र स्ट्रङ बुलिसको दिएन यसले। र यो एमएसिडी पनि यो ग्रिन र व्हाइट ग्रिनमा बस्दाखेरि मात्रै हामीले बुलिस मान्छौँ भनेको थियौँ कि, त्यस कारण यो चाहिँ बेरिस रातोमा र लेस बेरिस अवस्थामा रह्यो। त्यस कारण सबै इन्डिकेटरहरूले, तिनवटा इन्डिकेटरहरूले चाहिँ यसलाई सामान्य बुलिस माने पनि यो एमएसिडीले बुलिस नमानेपछि हामीले यसलाई बुलिस स्टक मान्दैनौँ, जुन चाहिँ चार्टमा चाहिँ प्रस्तुत भएर यो बुलिस स्टक भनौँ न बनेको एसएबिएसएल चाहिँ उच्च दरले आजको कारोबारमा उच्च दरले मूल्य बढेको कम्पनीमध्ये एउटा हो। अब युएनएलबी, युनिक नेपाल लघुवित्त यो अप्पर ब्यान्डमा यसरी चार्ट बनायो बुलिस अप्पर ब्यान्डमा यसरी बसेपछि बुलिस भयो, डेली चार्टमै हो, भोल्युम बढ्यो। आरएसआई 71 78 भने 70 ओभरबट भन्छौँ हामी 70 पुगेपछि, तर स्ट्रङ बुलिस हो यो 70 पुग्नु ओभरबट पोजिसन पुग्नु भनेको स्ट्रङ बा यसले चाहिँ बुलिसको स्ट्रेन्थ चाहिँ स्ट्रङ भएको देखाउँछ, आरएसआई देखाएको छ यसले युएनएलबीको डेली चार्टमा। र यो हिस्टोग्राम पनि ग्रिनमा छ र यो ब्लू लाइन एमएसिडीको ब्लू लाइन पनि यो जुन कलेजी लाइनलाई छ क्रस गरेर अलिकति भए पनि मास्तिर गएको छ। त्यस कारण यो यसले चाहिँ बुलिसको स्ट्रेन्थ देखाउँछ युएनएलबीले। यो बिएनएससी बुद्धभूमि नेपाल हाइड्रो पावर यसरी माथि गयो। यो अप्पर ब्यान्डमा यो एकदमै राम्रो बुलिस पोजिसन थियो यो जति दिन। त्यसपछि यो आएर यसले चाहिँ यो मिड ब्यान्डलाई सपोर्ट बनाउनु पर्थ्यो र लगभग अलिकति तल आए पनि यो बनाएर फेरि माथि गयो, अनि फेरि अलिकति तल आयो, यसले सपोर्टको अलिकति तोड्न खोजे जस्तो देखायो, फेरि माथि गयो। भन्दाखेरि यो यसमा बुलिसको स्ट्रेन्थ छ बुद्धभूमिमा। अब त्यसपछि भोल्युम चाहिँ त्यस्तो चेन्ज देखिँदैन, तर अब यहाँनिरको हिसाबले त यहीँबाट ब्रेकआउट गरेको हो भोल्युमले। आरएसआई 67 छ, हामीले बुलिस मान्ने अवस्थामै छ। अनि यो दुईवटा एमएसिडीको दुईवटा रेखा पनि यो क्रस गरेर निलो रेखा मास्तिर अलिकति थोरै भए पनि मास्तिर गएको छ। त्यसका अनि हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छ। भन्दा यसलाई हामीले बिएनएससी जुन उच्च दरले मूल्य बढेको कम्पनी हो आज, यसलाई नि हामीले चार्टमा हेर्दा बुलिसै देख्छौँ डेली चार्टमा। अब एएनएलबी, अब एएनएलबीको अघि अलिकति पनि एनएलबीको नि यो अप्पर ब्यान्डमा यसरी बस्यो, भोल्युम बढ्यो, 71 98 आरएसआई भयो, अनि यो ब्लू लाइन माथि बस्यो र हिस्टोग्राम पनि ग्रिन भयो। यो आत्मनिर्भर लघुवित्त पनि बुलिसै पोजिसनमा देखिन्छ। त्यसपछि यो चाहिँ आत्मनिर्भरको चाहिँ यो डेली चार्टमै हो। त्यसपछि यो जिएमएफबिएस यो गणपति माइक्रो फाइनेन्स वित्तीय संस्था पनि यसरी प्राइस सुध्रिँदै गयो। यसको अप्पर यहाँ माथि अप्पर ब्यान्डमा यसरी हिँड्यो, यहाँ चाहिँ अलिकति प्रफिट बुक गर्यो, अनि फेरि भनौँ बुल फ्ल्याग बनाएको गरेर फेरि माथि यसरी क्यान्डल गयो। भोल्युम यहाँबाट ब्रेकआउट भयो, आरएसआई 75 पुग्यो, ब्लू लाइन एमएसिडीको माथि नै छ यो कलेजीभन्दा, अनि यो हिस्टोग्राम पनि यो ग्रिनमै छ, फेरि व्हाइट ग्रिनमा आयो, फेरि ग्रिनमा टर्न भयो, बुलिसनेस देखियो। भन्दाखेरि यसमा गणपति माइक्रो फाइनेन्स पनि बुलिसको स्ट्रेन्थ बलियो छ। तर एउटा कुरा के हुन्छ भने अब कुनै पनि कम्पनीहरूको, मैले यो कम्पनी मात्रै भनेको छैन, म लास्टमा भनौँला अझ त्यसलाई, कुनै पनि प्राइस चाहिँ बढ्दैछ, बढेको छ, बुलिसनेस छ भनेर त्यसले मुन छुँदैन भनिन्छ। त्यो कुरालाई याद गर्नुपर्ने हुन्छ इन्भेस्टरले। र कहिले पनि भनौँ न त्यो चाहिँ प्राइस हायर हाई बनाउँदै गएको, रिजनेबल भोल्युमले सपोर्ट गरेको, इन्डिकेटरहरूले सपोर्ट गरेको, खास गरेर चाहिँ भोल्युम बढेकै हुनुपर्छ प्राइस बढ्दाखेरि भने कारोबार सङ्ख्या चाहिँ बढेकै हुनुपर्छ। यदि कारोबार सङ्ख्या बढेको छ भने त्यो वृद्धि चाहिँ सपोर्ट मान्न सकिन्छ। जस्तो अब यसको प्राइस बढ्दाखेरि, क्यान्डल प्राइस बढ्दाखेरि यसको भोल्युम बढेको छ, त्यस कारण यसको वृद्धिलाई भोल्युमले सपोर्ट गरेको छ। जब भोल्युमले सपोर्ट गर्छ त्यो वृद्धिलाई चाहिँ स्वाभाविक मान्न सकिन्छ भने, किनभने बजारमा चाहिँ थोरै कित्ता भएर अथवा कुनै अर्को कारणले मूल्य बढेको होइन, डिमान्ड नै भयो एन्ड सप्लाईले मूल्य बढेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। यो जिएमएफएस पनि जिएमएफबिएस गणपति माइक्रो फाइनेन्स पनि स्ट्रङ देखिन्छ बुलिसनेसको। त्यसको जिआइएलबी यो ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था, यसरी यो मिड ब्यान्डभन्दा माथि अप्पर ब्यान्डलाई छुँदै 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 गयो। यहाँबाट यसले चाहिँ यहीँदेखि बुलिसनेस जग्गा अप्पर ब्यान्ड छुँदै गएको, यहाँ पुगेपछि अलिकति करेक्सन आयो र अहिले मिड ब्यान्डभन्दा माथि बस्यो, भोल्युम बढेको छ। आरएसआई 58 68 भन्दा यो हामीले बुलिस मान्ने पोजिसनमा पुगेको छैन। अनि यो हाम्रो एनालाइसिसको जुन यो ब्लू लाइन माथि हुनुपर्थ्यो कलेजीभन्दा, यो ब्लू लाइन पनि माथि छैन। अनि यो हिस्टोग्राम पनि ग्रिन हुनुपर्थ्यो अथवा व्हाइट ग्रिन हुनुपर्थ्यो हामीले बुलिस मान्नलाई। यो अहिले चाहिँ रेड र भनौँ व्हाइट रेड छ भन्दाखेरि यसलाई हामीले बुलिस मान्ने अवस्थामा यो स्टक छैन, तर यो बियरिस स्टक पनि होइन है। अब एनजिपिएल यो नागाडी ग्रुप पावरको चाहिँ अप्पर ब्यान्डमा यसरी बस्यो, भोल्युम बढ्यो पछिल्लो दिनमा, आरएसआई 67 पुग्यो। हामीले 60लाई बुलिस मान्छौँ भने यो 67 पुग्यो र यो हिस्टोग्राम ग्रिनमा टर्न भयो। यो रेखाको चाहिँ अलिक प्रष्ट भएन, तर ब्लू लाइन चाहिँ अलिकति मास्तिर देखिएकै छ। त्यसलाई स्ट्रङ बुलिस मान्ने अवस्थामा यो नागाडी ग्रुप एनजिपिएल छैन, तर पनि यो बियरिस अवस्था पनि होइन। 67 आरएसआईले यसलाई झिनो बुलिस नै मान्नुपर्ने हाम्रो एनालिसिसको हाम्रो अघि तय गरेको आधार अनुसार यसलाई पनि सामान्य झिनो खालको बुलिस मान्न सकियो। यो जेएफएल जानकी फाइनेन्स यसरी प्राइस सुधार हुँदै गयो। अनि यहाँ पुगेर चाहिँ यो अलिकति साइडमा बसेको छ। भोल्युम यसको यहीँबाट ब्रेकआउट भयो। अहिले पनि पछिल्लो दिनमा जस्तो भने अब यो भोल्युमको नि के हुन्छ भने यो रातो र हरियो देखिनुको कारण के हो भने प्राइस बढेको दिनमा यो भोल्युम बढ्दा हरियो देखिन्छ अनि प्राइस घटेको दिनमा यो भोल्युमको वृद्धि रातो देखिन्छ। यो अवस्था हो यसको। अब आरएसआई 61 छ भन्दा हाम्रो यो बुलिसकै क्राइटेरियामा छ, भोल्युम बढ्नु, अप्पर ब्यान्डलाई छोएर बस्नु, यो दुई दिन रातो क्यान्डल देखिए पनि, अनि आरएसआई 61 68 हुनु, अनि यो ब्लू लाइन चाहिँ अप्पर तहमा हुनु र यो ग्रिनबाट व्हाइट ग्रिनमा रहनु भने बुलिसनेस घटे पनि यो जेएफएल जानकी फाइनेन्स बुलिसकै हाम्रो एनालाइसिसको आधारको बुलिसकै पोजिसनमा छ। यो डेली चार्टमा हो यो। अब यो नेपाल फाइनेन्सको डेली चार्ट हेर्दा अप्पर ब्यान्डमा यसरी बस्नु स्ट्रङ बुलिसनेस हो। यसले आएर अब यहाँनिर यो मिड लाइन जुन ग्रिन छ यसलाई सपोर्ट बनाउनु पर्ने हुन्छ बुलिस स्टक यदि थप माथि जाने हो भने यो सब यहाँबाट फेरि करेक्ट माथितिर जानुपर्छ बुलिसनेस नै आएको हो भने। अब भोल्युम बढेको छ पछिल्लो दिनमा 54 छ आरएसआई, यस कारण आरएसआईले हामीलाई यो बुलिस स्टक मान्न दिएन, तर यसको नेचर चाहिँ बुलिस छ भन्ने कुरा बुझ्नु पऱ्यो। तर अलिकति प्राइस यो 1 2 3 4 5 6 7 8 9 दिनदेखि प्राइस तल आएर मिड ब्यान्डमा बसेको छ। अनि यो आरएसआईले बुलिस मानेन। अनि यो एमएसिडीको दुईवटा रेखाले पनि यो ब्लू लाइन चाहिँ यो कलेजीभन्दा तल आयो, अहिले क्रस गरेर तल आयो, त्यस कारण यसले पनि बुलिस मानेन। र यो हिस्टोग्राम त अझ बेरिसै रेडमा देखियो भन्दाखेरि यसलाई यो स्टक एनएफएस अहिले हाम्रो यो भिडियोको एनालाइसिसको आधारमा हामीले अघि जुन सुरुमा तय गरेका थियौँ यो अनुसार बुलिस मान्न सकिन्न। त्यस कारण एनआरएन, अब यो भनौँ एनआरएन चाहिँ यो उच्च कारोबार भएका कम्पनी आजका कम्पनीमध्येबाट लिएको मैले, योभन्दा अगाडिका चाहिँ प्राइस बढेका कम्पनीहरूको थियो। अब यो चाहिँ यसरी माथिको अप्पर ब्यान्डमा गयो, बुलिस भयो, फेरि यसलाई सपोर्ट यहाँ बनायो, बलिन्जर ब्यान्डको मिड ब्यान्डलाई सपोर्ट गरेर यसरी माथि गयो भन्दा यसले बुलिस स्टकको नेचर यहाँनिर देखाएको छ। अब भोल्युम यहाँनिरबाट ब्रेक भएको छ, प्राइस माथि जाँदा भोल्युमले सपोर्ट गरेको छ, बढ्नुपर्छ पर्थ्यो बढेर आरएसएन 67 पुगेको छ। एमएसिडीको यो निलो रेखा ब्लू लाइन माथितिर छ कलेजीभन्दा, हिस्टोग्राम नि ग्रिन छ भन्दा हाम्रो क्राइटेरिया अनुसार यो सामान्य बुलिस पोजिसनमा छ यो एनआरएन। तर यो चाहिँ बुलिस स्टकको रूपमा भन्दा नि हामीले आज यो उच्च कारोबार भएको कम्पनीको रूपमा यसको एनालाइसिस गरेका हौँ। अब योभन्दा अगाडि भन्नाले एनआरएन यो उच्च कारोबार भएको, एनएफएस उच्च कारोबार भएको, जिएफएल उच्च कारोबार भएको कम्पनी मध्येबाट, एनजिपिएल उच्च कारोबार भएको कम्पनी मध्येबाट, जिआइएलबी उच्च कारोबार भएको कम्पनी मध्येबाट ल्याएको। योभन्दा अगाडिका कम्पनीहरू चाहिँ जुन चार्ट प्रस्तुत गरेँ मैले ती चार्टहरू चाहिँ त्यो मूल्य बढेका जस्तो जिएमएफपिएस, एएनएलबी, बिएनएससी, युएनएलबी, एसएबिएसएल चाहिँ आज उच्च दरले मूल्य बढेका कम्पनीहरूका चार्ट हो, प्राइस चार्ट। अब त्यसपछि अब अलिकति बजारको एनालाइसिस गर्दा अब बजार आज भनौँ न 55 के अरे 15 अङ्कले बढ्यो, 2152 अङ्क पुग्यो। भने 1800बाट 2152 अङ्क पुग्ने भनेको के भन्छ इन्टरनेसनल तहमा पनि भने जब बजार चाहिँ उच्च तहबाट 20% घट्छ त्यो चाहिँ बेरिस मार्केटमा टर्न हुन्छ। बुलिस मार्केट थियो, अब 20%ले घट्यो मार्केटको इन्डेक्स भने त्यो चाहिँ बेरिस मार्केटमा परिवर्तन हुन्छ। जब लो तहबाट 20% मार्केट बढ्छ त्यो चाहिँ बुलिस मार्केटमा टर्न हुन्छ। भन्दाखेरि नेपालको मार्केट अब करिब बुलिस मार्केटमा टर्न भयो। अब यसको रकम कारोबारको रकम त्यस्तो ठुलो दरले उच्च दरले बढेको होइन, तर केही महिना अगाडि 3 अर्बमा सीमित, 2.5-3 अर्बमा सीमित कारोबार चाहिँ अहिले 5 अर्ब 6 अर्बको हाराहारीमा पुग्यो र आजको नि 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 5 अर्ब 53 करोड छ। अब यसको मूल्य बढेका कम्पनीहरू 168 रह्यो भने डिक्लाइन भएका 600 के अरे 68 र अनचेन्ज प्राइस अनचेन्ज चाहिँ 10वटा कम्पनी रह्यो। यो अघि मैले भने यो र उच्च कारोबार भएका र उच्च मूल्य बढेका कम्पनीहरूको जस्तो जिएमएफबिएसको चाहिँ 169 रुपियाँले बढेर 1867 पुग्यो होइन। अब 2659 पुग्यो एएनएलबीको प्राइस 241 रुपियाँ बढेर, बिएनएससीको 66 रुपियाँ बढेर 742 पुग्यो, युएनएलबीको 197 रुपियाँ बढेर 2200 पुगेको छ, एसएबिएसको 89 रुपियाँ बढेर 1068 पुग्यो।
अब यो चाहिँ उच्च कारोबार भएका कम्पनीहरूको नि मैले अघि चार्ट प्रस्तुत गरेँ। अब यसमा चाहिँ मैले के भन्नु भन्छु भने कुनै कम्पनीलाई फोकस नगरिकन अब सेयरमा मूल्य बढेको छ भन्दैमा त्यसले मुन छुँदैन भन्ने कुरा याद गर्नुपर्छ। त्यो चाहिँ जस्तो भोल्युम वृद्धि भएको छ कि छैन डेली कारोबार गर्नेहरूले, अथवा अब यसरी मूल्य बढेको कम्पनीहरू अब लङ टर्म इन्भेस्टरहरूले पनि नाफा बुक गर्ने कुरालाई हेर्छन्। कति अब 100, 200, 500मा किनेको सेयर चाहिँ अब 1800, 2600 भनौँ 2200 पुग्छ भनेदेखि त्यो नाफा बुक गर्न खोज्ने हुन्छन्। त्यस कारण त्यो चाहिँ पम्प एन्ड डम्प हो कि होइन भन्ने भोल्युमले सपोर्ट गरेको छ कि छैन भनेर मात्रै तपाईँले त्यो ट्रेडमा इन्ट्री गर्नुपर्ने हुन्छ। जब भोल्युम टेक्निकल एनालाइसिसको अरू धेरै कुराहरू छन्, तर त्यो सबै को आधार भनेको टेक्निकल एनालाइसिसको आधारमा भोल्युम हो। भोल्युम मात्रै हेऱ्यो भने पनि धेरै कुरा थाहा हुन्छ। त्यस कारण यो प्राइसमा चाहिँ बढेको छ भनेर त्यो बढेको बढेको गरेर त्यसले मुन छुँदैन भनिन्छ। अनि घटेको छ भने पनि यदि फन्डामेन्टल्ली स्ट्रङ कम्पनी हो भने त्यो चाहिँ जिरो हुँदैन भनिन्छ, होइन। त्यो चाहिँ अब त्यो कुरालाई चाहिँ इन्भेस्टरले याद गर्नुपर्ने हुन्छ। अब यो टर्नओभर कुरा अघि मैले गरिहालेँ, टोटल टर्नओभर अलिकति बढ्दै गएको छ। र अनि यसमा टर्नओभरमा पनि के छ भने नेपाल सेयर बजारमा चाहिँ अहिले ब्रोकर मार्फत धेरै उधारो सेयर किन्ने क्रम चाहिँ बढेको छ। यो 5 अर्ब चाहिँ अहिले यो केही महिनादेखिको यो एउटा औसत प्राइस हो। त्यो अब भनौँ न केही महिना अगाडिको 3-4 महिना अगाडि कुरा गर्ने हो भने त 3 अर्ब थियो, त्यो हिसाबमा त यो बढेको हो। तर यो रकम पनि यो नेप्से बढ्नको लागि यो रकम बढ्दै जानुपर्ने हुन्छ। जस्तो हिजो चाहिँ अलिकति बुल फ्ल्याग बनायो भने थोरै अङ्क घट्नु भनेको बुल फ्ल्याग बनाउनु हो। हिजो नेप्सेले बुल फ्ल्याग बनाएको थियो भने आज फेरि बढ्यो। अब यस्तै कुरा भनौँ न टोटल यो फ्लोट इन्डेक्स साधारण सेयरको बजार पुँजीकरण चाहिँ यो हो। फेरि 11 भनौँ 12 अर्ब रुपियाँ खर्ब भनौँ न 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खर्ब 11 खर्ब 66 अर्ब साधारण सेयर। यो चाहिँ खासमा रियलको नेपालको चाहिँ अहिले जुन प्रमोटर सेयर सहितको 34 खर्ब भयो मार्केट बन्यो। तर प्रमोटर सेयरको कारोबार त साधारण सेयर जसरी हुँदैन नेपालको सेयर बजारमा। त्यस कारण यो नेपालको सेयर बजारको रियल टर्नओभरलाई चाहिँ यो जुन साधारण share float total float market भनेर भनेको छ, यो साधारण सेयरको चाहिँ बजार पुँजीकरण 11 खर्ब 66 अर्ब। र इन्डेक्स पनि जुन फ्लोट इन्डेक्स छ त्यो नै साधारण सेयरको मूल्य जनाउने इन्डेक्स, त्यो नै बढी रिलायबल हुन्छ। जो यो टोटल इन्डेक्स जुन राखिएको छ। अब संस्थापक सेयरको किनबेच साधारण सेयर जसरी हुँदै हुँदैन भन्दाखेरि अब त्यसले चाहिँ वास्तविक यो 34 खर्बको मार्केट भनेर जुन भनिन्छ त होला अब 34 खर्बको। अब प्रमोटर सेयरको त यसरी साधारण सेयरको जसरी कारोबार हुने त्यस्तो न लिक्विडिटी छ न त्यो अवस्था छ। त्यस कारण यो चाहिँ अहिले बजारमा इन्भेस्ट गरिरहेका आम इन्भेस्टरले चाहिँ यसलाई चाहिँ हेर्ने गर्यो र फ्लोट इन्डेक्सलाई चाहिँ हेर्ने गर्यो भने त्यो बढी रिलायबल हुन्छ जस्तो लाग्छ मलाई। अब यो गेनर्स लुजरको अघि मैले कुरा गरिहालेँ। अब लुजर्समा बिएनएलले आज 639 रुपियाँ गुमाएको छ, एनएफएस 34 रुपियाँले घट्यो होइन, बिओकेडी 86 20 रुपियाँले 20 रुपियाँले घट्यो, एमकेजेसी 16 रुपियाँले घट्यो, एनएफएस 34 रुपियाँले घट्यो, एसआइजिएस 2 28 पैसाले घट्यो। यो चाहिँ घटेको लाई पनि बढेको अघि म कुरा गरियो। अनि उच्च कारोबार भएको यो कम्पनीहरू हो। यो चाहिँ के भयो त, बजार चाहिँ भनौँ 15 अङ्कले बढेर 2152मा पुग्यो, 5 अर्ब 53 करोड रुपियाँ कारोबार भयो, 13 मध्ये 9वटा सूचक बढे, माइक्रो फाइनेन्स समूह चाहिँ स्ट्रङ देखियो, दोस्रोमा विकास ब्याङ्क समूह देखियो र 3 कम्पनीको सकारात्मक सर्किट लाग्यो भनौँ न। अब यो असार मसान्त नजिकै जाँदाखेरि बजारमा अहिले सकारात्मक माहौल भनेको चाहिँ यो काङ्ग्रेस एमाले सरकार बनाउने र त्यसले चाहिँ अब यिनीहरू चाहिँ दुईवटा ठुला पार्टी हुन्, यिनीहरू मिलेर सरकार बनाउँदा एउटा स्थायित्व हुन्छ र अर्थतन्त्रको कुराहरूमा पनि कङ्ग्रेस र एमाले बिच चाहिँ अब खासै भिन्नता देखिन्न। अनि अर्थ मन्त्रालय एमाले लिँदाखेरि अझ पहिला एमाले नेता विष्णु पौडेल लिँदाखेरि चाहिँ त्यो इन्भेस्टरहरूको विश्वास चाहिँ विष्णु पौडेलप्रति एमालेबाट पनि उहाँप्रति चाहिँ बढी देखिएको थियो र आउने दिन यो धेरै पटक देखिएको हुँदा अब फेरि पनि को अर्थमन्त्री हुन्छ एमालेबाट अथवा कङ्ग्रेसबाट, त्यो हिसाबले बजारले रेस्पोन्स गर्ने नै हुन्छ। अब राजनीतिक भनौँ न, अब कर्जाको ब्याजदर घट्दै गइरहेको अवस्था, अब मौद्रिक नीति लचिलो हुनुपर्ने अवस्था, किनभने बजारमा डिमान्ड बढाउने हो भने त मौद्रिक नीति कडा भएर हुँदैन। यदि कडा भएर आयो भने पनि त्यो केही दिन केही महिनामा त्यो परिवर्तन नभई, मौद्रिक नीति लचिलो नभई सुखै छैन। त्यसकारण त्यो अर्थतन्त्रमा जुन अब मूल्यवृद्धि चाहिँ एउटा कन्ट्रोल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार कन्ट्रोल भएको अवस्थामा मौद्रिक नीति लचिलो नै आउँछ, तर कुन तहको लचिलो भन्ने चाहिँ अब आएपछि मात्रै भन्न सकिने कुरा हो। अहिले बजारले पनि त्यही खोजेको छ र पोलिसी लेभलमा पनि त्यही विषयमा छलफल भइरहेको। गभर्नरले पनि अब कर्जाको डिमान्ड नै भएन, ब्याजदर घटिरहेको छ, कर्जाको डिमान्ड नै भएन भन्छ। कर्जा चाहिँ यता पनि जानु हुँदैन उता पनि जानु हुँदैन भनेर सीमा तोकेपछि कसरी डिमान्ड हुन्छ? अब त्यो सीमा नहटाइकन कर्जाको डिमान्ड बढ्न पनि गाह्रो हुन्छ। त्यस कारण लचिलो मौद्रिक नीति नै आउला भन्ने आश गर्न सकिन्छ। अब यो चाहिँ क्षेत्रगत रूपमा हेर्दाखेरि नेप्से आज 0.73%ले बढ्यो, यसमा 52 विकमा 5% बढेको छ। अब यो ब्याङ्किङ सेक्टर पनि 0.53%ले बढ्यो, यो चाहिँ 4.46%ले माइनस छ यो 52 विकमा। अझै पनि वाणिज्य ब्याङ्कको 12%ले माइनस भइसकेको थियो करिब, भने अब अहिले चाहिँ यस्तो अलिकति सुध्रेर 4.46% मात्रै माइनस छ। अब ट्रेडिङ सेक्टर 15.99% प्लस छ, होटल टुरिज्म अझै माइनस छ 52 विकमा 4.39%, डेभलपमेन्ट ब्याङ्क चाहिँ 20%ले प्लस छ 52 विकमा र आज पनि 2.49%ले बढ्यो यसको बजार। त्यसकारण यो आज चाहिँ डेभलपमेन्ट ब्याङ्क र यो micro finance 3%, development bank 2.49% र यो फाइनेन्स चाहिँ आज अलिकति 0.15%ले माइनस छ। यो चाहिँ सबभन्दा बुलिस सेक्टर हो 52 विकमा। फाइनेन्स सेक्टर चाहिँ 36.95%ले बढेको छ। अब हाइड्रो पावर पनि 9.32%ले प्लस छ, डेभलपमेन्ट सेक्टर पनि 20.15%ले प्लस छ। अब भनौँ न नन लाइफ इन्सुरेन्स अझै 52 विकमा 0.87%ले माइनस छ, म्यानुफ्याक्चरिङ प्रोडक्सन 19.91%ले प्लस छ, अदर सेक्टर 9.63%ले प्लस छ, माइक्रो फाइनेन्स 24.34% प्लस छ भने लाइफ इन्सुरेन्स 13.72%ले माइनस छ अझै। त्यस कारण इन्भेस्टमेन्ट सेक्टर अझै 12.07% प्लस छ। अब यो चारवटा सेक्टर भनौँ, life insurance, non life insurance अनि यो होटल एन्ड टुरिज्म र ब्याङ्किङ सेक्टर अझै पनि जस्तो नेप्से चाहिँ अब 1800बाट 2150 पुगिसक्दाखेरि पनि भनौँ 2152 छ आज भइसक्दाखेरि पनि चाहिँ चारवटा सेक्टर चाहिँ अझै माइनस छ। बेरिस सेक्टर भनेर चाहिँ यसले देखाउँछ, तर यो बेरिसनेस यसमा घट्दै आएको छ भन्ने कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। जस्तो वाणिज्य ब्याङ्कको समूहको 12% माइनस भइसकेको चाहिँ अहिले 4%मा आएको छ। अब हेर्दै जाउँ बजार अब भनौँ न 2300 इन्डेक्स नेप्से कट्यो भने चाहिँ नेपालको स्टक मार्केट अब बुलिसमा टर्न भयो भन्ने स्ट्रङ बुलिस मान्न सकिएला। अनि अहिले जुन 2152 छ यो चाहिँ लो लेभलबाट 20% अप भइसकेको हुनाले अब यो 20% अप भएपछि यो मार्केट अब बुलिसमा टर्न भयो भनेर भन्न सकिन्छ। अब स्टक एक्सचेन्ज नेप्सेकै चार्ट यो विकमा हेर्दाखेरि चाहिँ यस्तो देखियो, यसले ब्रेकआउट यहाँ चाहिँ यो यसको लामो अवधिको यो साइड वे ब्रेकआउट हुन अझै अझै अलिकति बाँकी छ। भनौँ न यो 2250 2300 पुगेपछि चाहिँ यो पूर्ण रूपमा ब्रेकआउट हुन्छ यो विकली चार्टमा मैले हेर्दा। अनि भोल्युम पनि विकली चार्टमा अलिकति खास चेन्ज देखिँदैन, तर पछिल्लो हप्ता अलिकति घटेको छ। आरएसआई 59 34 भन्दा 60 पुगेको छैन विकलीमा, अझै हिस्टोग्राम ग्रिनमा छ र यो ब्लू लाइन माथि छ, तर स्ट्रेन्थ विकलीमा चाहिँ अझै यो ब्रेकआउट हुँदाखेरि चाहिँ भन्ला कि अब ब्रेकआउट हुने लाइनमा अब मौद्रिक नीतिले, खास गरेर मौद्रिक नीतिले ड्राइभ गर्ने देखिन्छ। अब नेपालको सेयर बजार चाहिँ अब मौद्रिक नीतिकै पर्खाइमा छ र इन्भेस्टरहरू पर्खाइमा छन् भन्दा हुन्छ। यो विकली चार्ट भयो। त्यसपछि यो चाहिँ डेली चार्ट, डेली चार्टमा हेर्दा नि यसको यहाँदेखि नै हेर्न सकियो। यसले यहाँनिर सपोर्ट बनायो 1800को, अनि 1805 1810को लेभलमा आयो। अनि यहाँनिर अर्को यसको हाई राई बन्यो र यो तेस्रो चरण हो अब हाई राईको भन्दाखेरि यो डेली चार्टमा तिनटै मुभिङ एभरेजभन्दा माथि छ। अनि 68 भनौँ न आरएसआई 68 छ। डेली चार्टमा बुलिस देखिन्छ। डेली चार्टमा यो ब्लू लाइन पनि माथि छ, हिस्टोग्राम पनि ग्रिन छ, भोल्युम पनि यो क्रमशः बढेको थियो, अलिकति तल आए पनि भोल्युम पनि अलिकति बढेको छ। भोल्युम चाहिँ यहाँदेखि जब यसको 1800को लेभलबाट बजार अलिकति माथि जान थाल्यो, भोल्युम चाहिँ यहीँबाट ब्रेकआउट भएको हो यसको। भन्दाखेरि यो डेली चार्टमा नेप्से चाहिँ अहिले बुलिस देखिसक्यो। अब यसको विकली चार्टमा बोलिन्जर ब्यान्डमा यही साइडवेको अवस्थामै भनौँ न यस्तो जाने, अनि यहाँनिर यही साइडवे को जुन यसको सप्लाई जोन छ, सप्लाई जोनमै भएको देखिन्छ। अहिले मिड ब्यान्डभन्दा तल अप्पर ब्यान्डलाई छोएको चाहिँ छ। अब यो भोल्युमको अवस्था विकलीमा हेर्दा अलिकति घटेको छ। आरएसआई 59, विकलीमा 60 पुग्न अझै एक अङ्क भनौँ, 59.34 भन्दाखेरि यसलाई मान्न पनि सकियो। विकलीमा पनि झिनो बुलिस बनिसकेको अवस्था हो भोलि, तर स्ट्रङ बुलिस विकलीमा अझै भइसकेको छैन नेप्से यो। तर डेलीमा हेर्दा चाहिँ यो बोलिन्जर ब्यान्डको डेलीमा चाहिँ अप्पर ब्यान्डमा यसरी बस्ने, यहाँ आएर फेरि यो तलसम्म आयो, फेरि अप्पर ब्यान्डमा पुगेको छ। यो डेली चार्टमा चाहिँ अलिकति बुलिस देखिसक्यो। बोलिन्जर ब्यान्डमा पनि तिनवटा मुभिङ एभरेज देखायो, भोल्युम पनि बढ्यो, आरएसआई 68, ब्लू लाइन माथि, हिस्टोग्राम ग्रिन भन्दा डेली चार्टमा चाहिँ नेप्से अलिकति बुलिस मान्न भनौँ न त्यो स्ट्रेन्थ छ भनौँ न। विकलीमा चाहिँ त्यस्तो स्ट्रेन्थ देखिसकेको छैन विकली चार्टमा। अब यो चाहिँ केही पनि नलगाइ हेर्दाखेरि नेप्सेको यस्तो देखिन्छ। अब यो 1800को लाइन भयो, यहाँबाट यो 1950को लाइन भयो। अब 1950बाट यो 2050 भनौँ, 2030कोमा चाहिँ यसले सपोर्ट बनाएर फेरि माथि भने 1 2, अब यसलाई 3 भने हाइराई यसै गरी भएपछि अब चाहिँ यो जति हाइराई बन्दै जान्छ त्यति त्यो स्लिपिङ इन्भेस्टरहरू जुन बजारबाट निस्केका थिए अनि त्यो बिग मनी भन्छ, त्यो बिग मनीहरू चाहिँ यो चार्ट हेरेर अब बजार चाहिँ बुलिस भयो है भने अझ यो ब्रेकआउट गरेपछि त्यो जुन पुराना इन्भेस्टरहरू जो चाहिँ ठुलो पुँजी भएका इन्भेस्टरहरू छन्, अझ यो ब्रेकआउट गरेपछि चाहिँ यो 2300 इन्डेक्स पुग्यो भनेदेखि झन् बाहिरहरू आउने हुन्छ। अब 1 2 3 4 5 6 7 दिनदेखि एक दिन चाहिँ यस्तो क्यान्डल बने पनि प्राइस खास चेन्ज भएन, तर 1 2 3 4 5 6 दिन चाहिँ प्राइस मजाले बढ्यो। तर यो जुन सेकेन्ड डेमा जहाँ पुगेको थियो त्यो ब्रेकआउट हुन बाँकी छ। चाहिँ सेकेन्ड डेजमा प्राइस यस्तो माथि भएर तल आएको थियो। अब त प्राइस लगभग त्यहीँ नै पुगिसकेको छ। अब हेरौँ यो कसरी राजनीतिक माहौलदेखि अब तर बजारको एउटा सेन्टिमेन्ट चाहिँ अलिकति यो ब्याजदरको कारण राजनीतिक कुराले चाहिँ बजारको मनोविज्ञान चाहिँ सकारात्मक भएको देख्न सकिन्छ। तर कारोबार रकम अझै उल्लेखनीय रूपमा नबढेको भनौँ न, 5 अर्ब कारोबार हुन्थ्यो साइडवे मार्केटमा, 3 अर्बबाट 5 अर्ब त पुग्यो, 5 अर्ब त नपुगेको होइन, झन्डै कारोबार रकम त डबल भयो भन्न सकियो। तर यो कारोबार चाहिँ अझै यो बुलिसलाई कन्फर्म गर्ने भने चाहिँ 8 अर्ब 10 अर्ब 12 अर्ब डेली कारोबार हुन थाल्यो भने चाहिँ बुलिसनेसको कुरा चाहिँ अझ कन्फर्म हुन्छ। त्यस कारण यो मैले एउटा यो प्रस्तुत गरेँ र एउटा भिडियो जुन आज चन्द्र ढकाल नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष चन्द्र ढकालले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको बारेमा नि केही कुरा बोल्नुभएको भने चाहिँ अब प्रत्यक्ष निर्वाचित अध्यक्ष आउने, जो अहिले चाहिँ अहिलेसम्म चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, अब प्रत्यक्ष निर्वाचित अध्यक्षको प्रावधान नियमको व्यवस्था गर्ने कुरा गर्नुभएको छ। मैले त्यो भिडियो पनि राखेको छु च्यानलमा, हेर्नुहोला। हस्, आज चाहिँ यो खास गरेर बजारको एउटा एनालाइसिस भनौँ नेप्सेदेखि आजका बुलिस कम्पनी र टफ टर्नओभर भएका कम्पनीहरूको यो मैले चार्ट प्रस्तुत गरेँ। अब अनि अलिकति सकारात्मक माहौलको कुरा पनि गरेँ। जस्तो अब मैले केही दिन अगाडि बनाएको एउटा भिडियो हेर्नु होला, जुन कङ्ग्रेस एमालेको सरकार बन्ने कुरादेखि ले अब बजारलाई के असर गर्छ, अनि त्यो बाहेक चाहिँ कङ्ग्रेस एमाले सरकार बन्ने कुरा उल्लेख नगरी चाहिँ अरू 30 आधारहरू भनेर मैले त्यो बजारलाई प्रभाव पार्ने आधारहरू अर्थतन्त्रका इन्डिकेटरहरूको कुरादेखि सबै एउटा भिडियो बनाएको छु, त्यो पनि हेर्नु होला। जस्तो अब भनौँ न मेन कुरा चाहिँ सेयर बजार र ब्याजदरको सम्बन्ध जहिले पनि विपरीत हुन्छ। अहिले नेपालको ब्याङ्किङ सेक्टरमा जुन कर्जाको डिमान्ड छैन, ब्याजदर तल आइरहेको छ। कर्जाको डिमान्ड नहुने बित्तिकै अझै त्यो ब्याजदर अझै तल आउने सम्भावना हुन्छ र ब्याजदर जब तल आउँछ सेयर प्राइस चाहिँ माथि लैजानुपर्ने हुन्छ। तर अहिलेसम्म त्यसको इम्प्याक्ट खास इम्प्याक्ट देखिसकेको थिएन, तर अहिले थोरै भए पनि यो मार्केट अलिकति सुधार भएको देख्दा र राजनीतिक माहौल पनि पोजिटिभ बनेको देख्दा बजारमा मनोविज्ञान सकारात्मक भएको, आर्थिक इन्डिकेटरहरू जस्तो अब विदेशी मुद्राको सञ्चित एकदमै उच्च हुनु, अब विदेशी मुद्राको सञ्चित उच्च भएपछि अब आयात बढेर अनि त्यही आयात बढेपछि राजस्व बढ्ने हो गभर्मेन्टको, अनि त्यो राजस्व जब बढ्छ उसको उसले खर्च गर्ने क्षमता बढ्छ। त्यस कारण अर्थतन्त्र जुन पहिलेदेखि थियो, जुन आयातमा आधारित नेपालको अर्थतन्त्र, युवा विदेश पठाउने, रेमिटेन्स ल्याउने, अनि त्यही रेमिटेन्सले आयात गर्ने र अनि आयात गरेर अनि त्यही 300%सम्म एउटा गाडीमा कर उठाउने, उदाहरण दिएको मैले गाडीको, त्यसको धेरै अरू धेरै प्रडक्टहरू हुन्छ, त्यही आयातमा गर्ने अनि त्यसैबाट कर उठाउने अनि त्यही खर्च गर्ने भन्नु न, अब साधारण खर्च पुर्याउने, विकास खर्चमा त नेपालको आम्दानी राजस्वबाट पैसै निस्किँदैन, अब त साधारण खर्चलाई पनि ऋण खोज्नुपर्ने अवस्था भइसकेको छ, आन्तरिक ऋण उठाउनु पर्ने अवस्था छ। तर अब बिस्तारै अब पर्यटन क्षेत्रको योगदान बढ्दै जाने, आर्थिक गतिविधिहरू बढ्दै जाने हुँदाखेरि परिस्थिति चाहिँ अब पहिलाको भन्दा चाहिँ नेपालको इकोनोमीमा अब बन्द हडतालहरू लगभग बन्दै भइसकेका छन्। यो हिसाबले पर्यटन क्षेत्र सुध्रिने अनि त्यसले चाहिँ बिस्तारै अन्य क्षेत्रलाई पनि उद्योग व्यापार लगानी भनेको त सेयरमा लगानी गर्नेहरूले नै हुन्, व्यापार गर्नेहरूले नै हुन् उद्योग खोल्ने। त्यस कारण अब यो बिस्तारै पोलिसी लेभलका मान्छेहरूले पनि सेयर बजार भनेको अब भनेको रियल इस्टेट भनेको व्यापार भनेको उद्योग भनेको अलग अलग हो कुरा, उत्पादन क्षेत्रमा मात्रै जानुपर्छ के भन्ने कुराहरू छोडेर समग्र इकोनोमीको कुरा गर्न थाल्ने अवस्था आउँदाखेरि इकोनोमी सुध्रिने अपेक्षा गर्न सकिन्छ। र जब इकोनोमी सुध्रिँदा स्टक मार्केट सुध्रिन्छ भने स्टक मार्केटमा प्राइस बढ्दा पनि इकोनोमी सुध्रिन के भनिन्छ भने कुल राष्ट्र उत्पादन जिडिपीमा चाहिँ कुल राष्ट्र उत्पादन बढ्नमा चाहिँ जो स्टक मार्केटमा जुन प्राइस बढ्छ त्यसले पनि सहयोग पुर्याउँछ। इकोनोमीले स्टक मार्केटलाई मात्रै माथि ल्याउने होइन, स्टक मार्केटले पनि बढ्दाखेरि पनि स्टक मार्केटले पनि इकोनोमीलाई माथि लैजान्छ। अब अहिले संसारका अब ठुला देशहरूको भनौँ न चाइना, बङ्गलादेश बाहेक त अब दक्षिण एसियामा कुरा गर्ने हो भने अब सबभन्दा ठुलो बजार भारतको बजार चाहिँ 2014देखि हाई छ, बढेको बढै छ। अब भुटानको बजार समेत नेपालको भन्दा सानो बजार हो, त्यो अल टाइम हाई बनेको छ। इन्डियाको त अब कतिचोटि India all time high, all time high. अब भनौँ न यता युरोपको बजारहरू त्यस्तै छ, दक्षिण कोरियाको बजार त्यस्तै छ, बढेको छ। अमेरिकाको बजार 35 पटक यो भनौँ न अल टाइम हाई बनाएको यो 1.5 वर्षमा 35 पटक जस्तो बेरिस मार्केटबाट बुलिसमा टर्न भएर पहिलाको ब्रेकआउट गरेर अल टाइम हाई चाहिँ बनाएको 35 पटक अल टाइम हाई बनाइसकेको छ। जापानको मार्केटले चाहिँ पहिलाको अल टाइम हाई ब्रेक गरेर अल टाइम हाई गरेको छ भने संसारका सबै मार्केटहरू चाहिँ अहिले ब्याजदर घट्न थालिसकेको त छैन नि, कहीँ पनि केन्द्रीय ब्याङ्कहरूले ब्याजदर घटाएको छैन। अब घट्छ भन्ने आधारमा चाहिँ पटक पटक अल टाइम हाई बनाइरहेका छन्। अब नेपालको मार्केटमा त त्यस्तो हो जुन चाहिँ ओल्ड मार्केटसँग कनेक्टेडै छैन, विदेशी मुद्राको सञ्चित उच्च हुँदाखेरि पनि नेपालको मार्केट चाहिँ अहिलेसम्म अझै यो अल टाइम हाई ब्रेक गर्ने तहमा पुगेको छैन। अब हेरौँ इकोनोमीका कुरा, पोलिसी लेभलका कुराहरूले बजारमा कसरी प्रभाव पार्छन्। तर अहिले चाहिँ अलिकति बुलिसको अलि भनौँ न बुलिस मार्केटलाई रियलमा बुलिस भन्नु त पहिलाको अल टाइम हाई 3200 3198लाई ब्रेकआउट गर्नुपर्छ अनि मात्रै मार्केटलाई बुलिस, राम्रो बुलिस भन्न सकिन्छ। तर पनि लो लेभलबाट जब 20% सुध्रिन्छ त्यो अवस्था चाहिँ बुलिसमा चाहिँ मार्केट प्रवेश गरेको हो, बुलिसनेस देखाएको हो भन्न मान्न सकिन्छ। अब अहिले लगभग 20% नेप्से करेक्सन भइसकेको, वृद्धि भइसकेकोले नेपालको मार्केट पनि बुलिस चरणमा इन्ट्री गर्यो। तर यसलाई रियल बुलिस माने चाहिँ यसले पहिलाको अल टाइम हाई ब्रेक गर्नुपर्ने हुन्छ। जब त्यो भनौँ न सेयरको प्राइस बढ्छ, अब त्यो प्राइसले चाहिँ बजारमा डिमान्ड बढाउँछ। अब डिमान्ड बढाउँदा के हुन्छ, अब मान्छेहरूले घर बनाउँदाखेरि डन्डीको प्राइस खरिद गर्छ, इँटा खरिद गर्छ। अब त्यहाँ चाहिँ डन्डी उद्योगहरू चलायमान हुन्छन्, तिनीहरूको बिजनेस बढ्छ। इँटा उद्योगहरू चलायमान हुन्छन्, तिनीहरूको बिजनेस बढ्छ। त्यहाँ कामदारहरूले रोजगारी पाउँछन्, तिनीहरूको इन्कम हुन्छ। भनौँ न अब अरू कति त्यो घर बनाउँदाखेरि प्रयोग हुने सामानहरूका जति उद्योगहरू छन्, अब त उद्योग नेपालमा उत्पादन नभए भने आयात बढ्छ, आयातले राजस्व बढाउँछ। त्यस्तै सेयर बजारमा पनि सेयरको मूल्य बढ्दाखेरि मान्छेहरूले घर बनाउँछ, घर किन्छ र गाडी आयात गर्छ। गाडी आयात गर्दा 300% गभर्मेन्टलाई ट्याक्स तिर्छ। अब यी यावत कुराहरू जुन चाहिँ भनौँ न मूल्यवृद्धि चाहिँ यदि अनियन्त्रित भयो भने मात्रै रियल इस्टेट र सेयर बजारमा चाहिँ कन्ट्रोल गरेर धेरै मूल्य बढ्न नदिने अवस्था सिर्जना गर्ने, त्यो पनि ब्याजदर वृद्धिको औजार प्रयोग गरेर हो। अब यो 15 र 20 करोडको क्याप लगाउने, अब 1 अर्ब रुपियाँको सेयर हुनेले पनि अब अहिले 15 र 20 करोडभन्दा त कम्पनीले होस् व्यक्तिले होस् भन्दा त लोन लिनै पाएन। अब अहिले बजारमा जुन मूल्य क्र्यास भएका छ वाणिज्य ब्याङ्कहरूको, अब ती 1 अर्ब सेयर होल्ड गर्नेहरूले म थप लोन लिएर त्यो सेयर उठाउँछु भन्न नि पाएन नि। अब भन्दाखेरि अब यी यावत कुराहरूले असर गर्छ। अब यो उपभोग बजारलाई चलायमान गराउने हो भने चाहिँ यस्ता नीतिगत हस्तक्षेपहरू बाट नियामक निकायहरू, केन्द्रीय ब्याङ्क, खास गरेर केन्द्रीय कर्जाको सम्बन्धमा केन्द्रीय ब्याङ्कको हस्तक्षेप अन्त्य हुनुपर्ने हुन्छ। र यो ट्याक्स र अरू पोलिसीमा अर्थ मन्त्रालय बजेट वित्तीय नीतिले स्थायित्व दिनुपर्ने हुन्छ र धितोपत्र बोर्डले पनि बजारको बारेमा जुन बढ्ने नहुने जस्तो व्यवहार विगतमा गर्यो ती व्यवहारहरू दोहोऱ्याउनु हुँदैन भन्ने मलाई लाग्छ। आजको यो एनालाइसिसबाट म नारायण सापकोटा बिदा चाहन्छु। तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, यो चार्ट हेर्नुहोला, इन्फर्म इन्भेस्टर हुनुहोला र पैसा बनाउनुहोला बजारमा। ह्याप्पी इन्भेस्टिङ। नमस्ते।